everesttimes.net हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा everesttimes.netको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। दर्शकहरू, बेलायतबाट प्रकाशन हुने नेपाली साप्ताहिक पत्रिका एभरेस्ट टाइम्सको सहप्रकाशनको रूपमा रहेको everesttimes.netको लागि हामीले प्रत्येक हप्ता बेलायतमा भएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने, छलफल गर्ने र विविध विषयमा हामीले छलफल गरेर एउटा निष्कर्षमा पुग्ने गर्ने गरेका छौँ। र आज हामीसँग हाम्रो कुराकानी अन्तर्गत हामीसँग हुनुहुन्छ एकराज नेम्बाङजी। उहाँ भूपू गोर्खा सैनिक हुनुहुन्छ र विगत केही वर्षदेखि बेलायतमा बस्दै आउनुभएको छ र विभिन्न सङ्घ संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ। र उहाँ चाहिँ यो आगामी सेप्टेम्बरमा हुन लागेको यो एनआरएन युकेको निर्वाचनमा उहाँले उम्मेदवारी दिँदै हुनुहुन्छ। आउनुहोस् उहाँसँग उहाँको उम्मेदवारी सम्बन्धमा विशेष कुराकानी। नेम्बाङजी, उहाँलाई तपाईँलाई नमस्कार।
नमस्कार।
अनि हाम्रो कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि के छ, आरामै हुनुहुन्छ?
आरामै आरामै भन्नु पर्यो।
अनि के छ तपाईँको अब यो आफ्नो एउटा परिचय दिनुहोस् न अब।
म पाँचथर पवसाथर 1 मेची नेपाल, मेरो नेपालको घर। अनि यहाँ चाहिँ 2052 सालमा ब्रिटिस गोर्खा आर्मीमा भर्ती भएर बेलायतमा छु। बेलायतमा चाहिँ विन्चेस्टर ह्याम्पसायर बसोबास र विभिन्न सामाजिक सेवामा लागिरहेको छु र अहिले चाहिँ पाँचथर समाजसेवा युकेको अध्यक्ष, वर्तमान अध्यक्ष। र अब हुँदै गरेको एनआरएनको आउँदो अधिवेशनमा उपसभापतिको लागि मेरो उम्मेदवारी हुँदैछ।
त्यही त, तपाईँ अब भर्खरै अब आर्मीबाट अवकाश लिनुभएको रहेछ र युवा पनि हुनुहुन्छ, जोसिलो पनि हुनुहुन्छ र तपाईँ चाहिँ शिक्षित पनि हुनुहुन्छ र तपाईँ समाजसेवामा चाहिँ तपाईँ आफ्नो समाजसेवालाई आफ्नो चाहिँ एउटा क्षेत्रमा, समाजसेवा क्षेत्रमा तपाईँ चाहिँ विशेष काम पनि गर्दै आउनुभएको रहेछ। खुसी लाग्यो तपाईँको यो एनआरएनप्रति चासो र एउटा युवा जनजातिले चाहिँ एनआरएनमा उम्मेदवारी दिन्छु भनेर जुन अगाडि आउनु भएको छ, त्यसको लागि चाहिँ मलाई व्यक्तिगत रूपमा म खुसी नै छु। र साँच्चै यो चाहिँ तपाईँ अहिले भर्खरै आर्मीबाट जुन रिटायर हुनुभएको छ नि, तपाईँ फेरि एकैपटक चाहिँ एनआरएनमा होइन अब आउने विचार गर्नुभएको रहेछ। के छ यो एनआरएनमा चाहिँ तपाईँलाई किन यस्तो निर्वाचनमा तपाईँलाई भाग लिन मन लाग्यो अथवा एनआरएनमा बसेर तपाईँलाई किन काम गर्न मन लाग्यो, बताइदिनुहोस् न।
झट्ट सुन्दा एकैचोटि आए जस्तो, तर म लामो समयदेखि प्रवासमा रहेर आर्मीमै हुँदै पनि समाजसेवा, साहित्य, राजनीतिक चिन्तन र पत्रकारिता गर्दै आएको नाताले र आर्मीमै हुँदा म दर्जनौँ नेपाली सङ्घ संस्थाहरूमा काम गरिराखेको अनुभव र कतिको नेतृत्व गरिआएको अनुभवले गर्दा एनआरएन पनि स्थापना कालैदेखि हामी त्यहाँनिर आबद्ध छौँ। तर हामीले त्यो बेलामा चाहिँ के भने साथीहरूलाई पठायौँ मात्रै, अग्रजहरूलाई पठायौँ मात्रै। अहिले बेला यस्तो भयो कि धेरै सामाजिक क्षेत्रमा काम गरेको नाताले धेरै साथीहरूले, विभिन्न सङ्घ संस्थाका साथीहरूले अब रिटायर पनि भइसकेपछि उहाँहरूले एनआरएनमा नेतृत्व गर्नको लागि भनिराखेको अवस्थामा मैले चाहिँ यसलाई एकैचोटि होइन, यो क्रमिक रूपले, तर साथीहरूले अध्यक्षमै जानुपर्छ र अध्यक्षको धेरै संस्थामा काम गरेको अनुभवले गर्दा एनआरएनलाई धेरै राम्रो तरिकाले नेतृत्व प्रदान गर्न सक्छ, सक्षम नेतृत्व प्रदान हुन्छ त्यहाँ बसेर भन्ने हुँदाहुँदै पनि अध्यक्षमा अग्रजहरूलाई एकचोटि पठाएर म उपाध्यक्षमा बसेर पनि आफ्नो एजेन्डाहरू लागू गर्न सक्छु भनेर म झरेर, उपाध्यक्षमा झरेर काम गर्न गइरहेको छु।
धन्यवाद। अब यो तपाईँ एनआरएनको जुन अब उपाध्यक्ष जस्तो एउटा महत्त्वपूर्ण पदै हो, त्यो पछि अध्यक्ष नै हुन्छ होइन? र एनआरएन बेलायतमा चाहिँ नि लगभग 1 लाखभन्दा बढी एनआरएनहरू बसोबास गर्छन् होइन, नेपालीहरू हामी यहाँ बसोबास गर्छौँ। र यत्रो नेपालीहरू बिचमा तपाईँले उपाध्यक्ष पद नै अब रोज्नुभयो होइन, तपाईँले रोज्नुका कारणहरू पनि बताउनु भयो र तपाईँको यो निर्वाचनको तपाईँको एजेन्डाहरू के के छ? एजेन्डा मुद्दाहरू के के छन्, के के कुराहरू उठाउँदै हुनुहुन्छ तपाईँ?
यसमा एजेन्डाहरू छ। यो चाहिँ यहाँनिर तपाईँले 1 लाख भने तापनि झन्डै पुग नपुग 2 लाखको हाराहारीमा नेपालीहरू छ, जसमा ठुलो सङ्ख्यामा भूपू गोर्खा र तिनको परिवारहरू छ। भूपू गोर्खा र तिनको परिवारहरूको ठुलो समस्याहरू छ। ती समस्याहरू सम्बोधन गर्नको लागि एनआरएन युकेले नै नेतृत्व प्रदान गर्नुपर्छ भन्ने मलाई लागेको छ। दोस्रोमा यहाँनिर धेरै वृद्ध वृद्ध बाबा आमाहरू आउनुभएको छ। उहाँहरूलाई वेलफेयरको सुविधाहरू कति ठाउँमा पर्याप्त छैन। उहाँहरूले विभिन्न किसिमको समस्या झेलिराख्नु भएको छ। ती कुराहरूलाई सम्बोधन गर्न, तेस्रोमा युवा जेनेरेसनहरूलाई सही बाटो दिनको लागि उनीहरू एउटा रुटलेस जस्तो पनि देखिएको छ, एउटा अभिभावकत्व ग्रहण गर्नको लागि। चौथोमा युकेमा रहेका नेपालीहरूको भावनात्मक एकता वृद्धि गर्नको लागि र पाँचौँमा यही ठाउँमा बसेर नेपालको लागि पनि धेरै कामहरू गर्न सकिन्छ भन्ने प्रश्न हामीले बुझेका छौँ। ती कुराहरू सबै लागू गर्नको लागि एनआरएन मार्फत, यो एनआरएन अहिले छाता सङ्गठनको रूपमा विकास भइरहेकोले गर्दा यही संस्था मार्फत हामीले यो कुराहरू चाहिँ पुरा गर्न सकिन्छ भन्ने मेरो विचार छ। मेरो ढिट विचारलाई कार्यान्वयन गर्नको लागि म सक्षम छु भन्ने मैले लिएको छु।
यो एनआरएनले जुन तपाईँले एनआरएन मार्फत चाहिँ नेपालीहरूको लागि, नेपालको लागि हैन धेरै कुरो गर्न सकिन्छ भन्नुभयो, के के कुरो गर्न सकिन्छ त नेपालको लागि यहाँबाट?
जस्तो नेपालको लागि एनआरएनले गर्न धेरै कुराहरूमा सक्षम छ। जस्तो युकेमा बसिसकेपछि यो एउटा सभ्यताको पहिलो श्रेणीको मुलुक भयो। यहाँ हामीले सभ्यता सिकेका छौँ, विकासको संरचना देखेका छौँ, यहाँको सिस्टम बुझेका छौँ, यहाँको राजनीति बुझेका छौँ, यहाँको समाजसेवा, यहाँको प्रशासन, यहाँको हरेक कुरो बुझेकोले गर्दा हामीले गर्नुपर्दा यही युकेले नेतृत्व गरेर, यही युके एनआरएनले नेतृत्व गरेर नेपालमा यी कुराहरू नेपालमा लानुपर्छ। नेपालमा अहिले एकदम विकराल अवस्था छ, लामो सङ्क्रमण काल छ, जसले अस्थिर राजनीति निम्त्याइरहेको छ, जसले समाजमा विभिन्न किसिमको अराजकता, विकृति, विसङ्गति छाइरहेको छ। ती कुराहरूलाई सम्बोधन गर्नको लागि एनआरएन युकेले काम गर्न सक्छ, त्यो म ग्यारेन्टी दिन्छु। त्यही कुराहरू पुरा गर्नको लागि हो मेरो उम्मेदवारी।
अनि यो एनआरएनले पटक पटक यो दोहोरो नागरिकता र लगानीको कुरालाई निकै उठाउँदै आएको छ हैन। कतिसम्म सफलता प्राप्त भयो भएन त्यो अब हामीले चाहिँ विगतलाई र अहिले वर्तमानलाई कोट्याउनै पर्छ। र तपाईँको विचारमा यो एनआरएनहरूलाई दोहोरो नागरिकता दिनैपर्छ भन्ने जस्तो लाग्छ?
यस्तो छ, एनआरएनलाई दोहोरो नागरिकता दिनैपर्छ जस्तो लाग्छ भन्दा पनि एनआरएन प्रवासी नेपालीहरूलाई दोहोरो नागरिकता दिँदा नेपालको समुन्नत विकास निश्चित छ। विदेशमा रहने नेपालीहरूको एउटा ठुलो अनुभव छ। त्यो ठुलो अनुभव आफ्नै देशमा फर्केर काम गर्ने वातावरण बन्छ दोहोरो नागरिकताले, त्यो सुनिश्चित छ। र विदेशमा कमाएको ठुलो पैसा विदेशकै ब्याङ्कमा राख्नुभन्दा नेपालकै ब्याङ्कमा राखेर नेपालकै उद्योग धन्दामा लागू गर्दा धेरै लाखौँ युवाहरूले रोजगारी पाउँछ। अहिले रोजगारीको लागि विदेशी मुलुक धाउने संस्कारको अन्त गर्नको लागि चाहिँ दोहोरो नागरिकता अत्यन्तै आवश्यक छ।
धन्यवाद। र अब यो एनआरएन युकेले अथवा समग्र एनआरएनहरूले अहिलेसम्म गर्न खोजेको कामहरू के के छन् त? अधुरो कामहरू के के छन् बताइदिनुहोस् न।
यसमा यस्तो देखाएको छु, अब गर्न खोजेको कामहरू गर्न नपाएको धेरै नै छ। अर्थात् गर्न नचाहेको भन्दाले पनि यसलाई अलिकति सिस्टम नबसेको कुराहरू धेरै छ। सिस्टमेटिकली जाने हो भनेदेखि हामीले ठुलो कामहरू, धेरै कामहरू गर्न सक्छौँ। यसमा अब यो एनआरएन पनि अब यसको इतिहास धेरै लामो नभएको कारणले गर्दा यसबाट ठुलो आशा गरिहाल्नुपर्ने अवस्था पनि छैन। तर धेरै नै गर्नुपर्ने कामहरू छ, प्रवासमा पनि स्वदेशमा पनि। स्वदेशको कुरा अघि भने, प्रवासमा प्रवासी नेपालीहरूको भावनात्मक एकता, यहाँनिर कुनै जात जाति, भाषाभाषी र धार्मिक सम्प्रदाय र क्षेत्रीयता, लिङ्गभन्दा पनि समग्र नेपालीहरूको भावनात्मक एकता वृद्धि गरेर सक्षम मान्छेले नेतृत्व गरेर जाने हो भनेदेखि एनआरएनबाट यति धेरै सम्भावना छ, धेरै ठुलो सम्भावना छ। त्यही सम्भावनाको परिपूर्ति गर्नको लागि र भावनात्मक नेतृत्व गर्नको लागि सही प्रतिनिधित्व होस् भनेर हामी त्यहाँनिर जाने प्रयत्न गरेको हो।
धन्यवाद। र अब तपाईँ अहिले अब आगामी निर्वाचनको तयारी गर्दै हुनुहुन्छ होइन, विभिन्न ठाउँमा पनि पुगिरहनु भएको छ र साथीभाइहरूलाई पनि पक्कै पनि भेट्नुभयो होला।
हो।
के छ यो बेलायतमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन् होइन, क्षेत्रीय सङ्गठन छन्, जातीय सङ्गठन छन्, अब यी सङ्घ सङ्गठनहरूलाई तपाईँलाई कस्तो आश्वासन दिएछ, के छ तपाईँलाई सहयोग गर्ने
यो एनआरएनकै सवालमा हजुरले धेरै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो।
वाला चाहिँ छैन?
म जुन 11बाट मेरो जागिरबाट म निक्लिसकेकोले गर्दा, अवकाश पाएकोले गर्दा सेप्टेम्बर 15सम्म अधिवेशन नहुन्जेलसम्म मैले कुनै रोजगारी नगर्ने निश्चय गरेको छु। अहिलेसम्म म प्राय प्राय धेरै ठाउँमा घुमिसकेको छु। धेरै सामाजिक सङ्घ संस्थाका प्रतिनिधि र सामाजिक सङ्घ संस्थाका नायकीहरूसित पनि मेरो छलफल भइरहेको छ। कोही बेला त दिनमा पनि दुईवटा तिनवटा संस्थाका साथीहरूसित भेटघाट भइराखेको छ। यसलाई एउटा चुनौतीको रूपमा मैले लिइराखेको छु। हेर्नुहोस्, यो म नेतृत्वमा पुग्ने मात्रै कुरो नभएर समग्र नेपालीहरूको हक हित अधिकार र यसको क्षमता, क्रियाशीलता, जुझारुताको पनि एउटा कुरो भयो। यसले गर्दा अब जस्तो 16-17 ठाउँमा हामीले बैठकहरू बसिसकेका छौँ। जित्नुको मात्रै कुरा गरेका छैनौँ, फेरि जित्नुलाई त्यति ठुलो पनि हामीले लिएका छैनौँ, किनभने धेरै लामो समय यो युकेमा बसेर सामाजिक सेवामा काम गरेको नाताले धेरै साथीहरू सङ्घ संस्थाहरूसित आबद्ध भएको कारणले गर्दा, दर्जनौँ सङ्घ संस्थासित आबद्ध भएको कारणले गर्दा, उनीहरूले प्रतिबद्धता जनाइसकेको कारणले हामीले एजेन्डा, सही एजेन्डा लाने, सही मान्छे जाने, समानुपातिक प्रतिनिधित्व होस् भनेर पनि ध्यान पुर्याइरहेका छौँ। विवेकशील साथीहरू जो एनआरएनमा गएर धेरै राम्रो काम गर्न सकुन् भनेर पनि हामीले त्यहाँनिर ध्यान पुर्याइरहेका छौँ। त्यसमा जातीयता, क्षेत्रीयता, वर्ग, लिङ्ग सबै कुरोलाई ख्याल गरेर हामीले एउटा अभियान जस्तो सुचारू गरिरहेका छौँ।
ठिकै छ। तपाईँले अब अहिले हामीले हामीले भन्ने शब्द प्रयोग गर्नुभयो, के छ तपाईँ यो चुनावमा चाहिँ नि स्वतन्त्र रूपमा जाँदै हुनुहुन्छ कि अथवा कुनै समूहसँग आबद्ध भएर जाँदै हुनुहुन्छ त?
यस्तो छ, अब प्यानल नै चाहिँ त म बनाइसकेको छुइनँ। प्यानल भन्दा पनि म उपाध्यक्षको उम्मेदवारी भएको कारणले प्यानललाई मैले त्यति साह्रो महत्त्व दिएको छुइनँ। प्यानलले अलिकति समाजलाई डिभाइडेड गर्छ भनेर म सङ्घ संस्थामा लागेको कारणले, सङ्घ संस्थामा लामो अनुभव प्राप्त गरेको नाताले प्यानल बनाउनु युक्तिसङ्गत छैन, बरु स्वतन्त्र तरिकाले हो मेरो उम्मेदवारी। तर के हो भनेदेखि धेरै ठुलो साथीहरूसित मेरो सम्पर्क अब भएको छ पहिल्यैदेखि। त्यसमा पनि ब्रिटिस गोर्खा आर्मीको परिवार भएको कारणले भूपू गोर्खा र तिनको परिवारको अब सपोर्ट त छँदैछ। साथै अब प्रत्येक म आफै पनि पाँच थर समाजसेवा युकेको चेयरम्यान भएको नाताले विभिन्न अब सङ्घ संस्थामा मेरो उपस्थिति भएको नाताले उनीहरूको ममा अब भावनात्मक सम्बन्ध र उनीहरूको म प्रतिको एउटा आशा भएको कारणले उहाँहरूको एउटा मेरो उम्मेदवारीलाई उनीहरूले अत्यन्तै सचेत तरिकाले हेरिराखेको छ, सघाउन तत्पर भइराखेको छ, त्यो फाल्टै कुरो हो। तर प्यानल बनाएर जाने भन्दा पनि मेरो चाहिँ अहिलेसम्म चाहिँ स्वतन्त्र नै, प्यानलविहीन नै मेरो उम्मेदवारी हो। कुनै प्यानलसित मेरो अहिलेसम्म कुरा भएको छैन।
तर एनआरएनको अग्रजहरू र विभिन्न सङ्घ संस्थाको प्रमुखहरूको सदा सहायता र ममा भएको एउटा इमान्दारिता र ममा भएको समाजसेवाप्रतिको तीव्र चाहनालाई उहाँहरूले आत्मसात गरिरहनु भएको छ। उहाँहरू त्यो नै मेरो लागि ठुलो कुरो र काफी हुन्छ।
अब यो अहिले चाहिँ अब एनआरएन युकेमा भएका अब समस्याहरू पनि छन् होइन, समाधान पनि हुँदैछ, विभिन्न कार्यक्रमहरूमा बेला बखत ल्याउने गर्दछन् एनआरएनका साथीहरूले। र अब के छ, आशा गरौँ अहिलेको एनआरएन र अब तपाईँ मानौ तपाईँ निर्वाचित हुनुभयो भने तपाईँको उपाध्यक्षतामा गठन भएको अब चाहिँ तपाईँको यो एनआरएनमा केही फरक तरिकाले हामीले हेर्न सक्छौँ अब यहाँका एनआरएनहरूले?
निश्चय नै त्यसमा त मलाई साथीहरूले यत्रो जोडबोल गरेर एनआरएनमा उपाध्यक्ष पद अर्थात् अध्यक्ष नै भनिराखेको कस्टमा त मैले गर्नै पर्छ। हेर्नुहोस्, म बोल्नुभन्दा पनि बेसी काम गरेर देखाउने मान्छे। यहाँनिर जस्तो हिजो अस्ति हाम्रै पाँचथर समाजसेवाको परिवारमा एउटा घटना घट्यो, कृष्णमाया माबो दिदीज्यूलाई विभत्स हत्या भयो। यो बेला म सायद एनआरएनमा हुन्थेँ भनेदेखि यसलाई म अत्यन्तै संवेदनशील तरिकाले यो एउटा नेपाली मात्रको प्रथम घटना हो भनेर यसलाई विशेष किसिमले म अगाडि बढाउन सक्थेँ त्यो बेलामा। तैपनि म पाँचथर समाजसेवाको अध्यक्षको हैसियतले हाम्रो त्यहाँनिर फुल्ली सहभागिता त भयो, तर अझै एनआरएन जस्तो ठुलो अर्गनाइजेसनले गर्दा धेरै काम गर्न सकिन्छ। अब पीडित परिवारमा भिजिट गर्दा मात्रै ठुलो कुरो होइन, बुझ्नुभयो नि। यहाँनिर धेरै समस्याहरू छ। यो एउटा पहिलो नेपालीहरूको बिचमा नेपालीहरूलाई त्यसरी टार्गेट गरेर भएको अत्यन्तै पाशविक घटना हो। तर एउटा एनआरएनले विज्ञप्ति शुद्ध निकालेको छैन अहिले, त्यो दुःख लाग्छ मलाई। हुन त अब नेपालीहरू बिच व्यस्तता होला, त्यस्तै होला। धेरै काम गर्न सकिन्छ यहाँनिर, धेरै काम, उल्लेखनीय काम, तथ्यपरक काम, ऐतिहासिक काम गरेर देखाउन सकिन्छ। त्यो सक्छु भनेर नै हो मेरो उम्मेदवारी। त्यो पद खान त म धेरै सङ्घ संस्थामा छु, धेरै सङ्घ संस्था त मैले नेतृत्व गरिसकेको छु। मलाई त्यो पदसितको सरोकार होइन, काम गरेर देखाउने मेरो इच्छा नै हो।
धन्यवाद। अब यो तपाईँ प्रसङ्ग अलिकति बोलौँ। तपाईँ अब पल्टनमा लगभग 18 वर्ष आफ्नो चाहिँ पल्टनी जीवन बिताउनु भयो होइन, के छ पल्टनी जीवनमा अब त्यो चाहिँ तपाईँको पल्टनको दैनिक क्रियाकलाप भन्दा अतिरिक्त अरू केही कामहरू गर्नुभयो कि? अरू
अतिरिक्त क्रियाकलापमा हो, मैले जस्तो भर्ती भएपछि जस्तो 9 महिने ट्रेनिङको दौरानमै अलिकति मैले त्यहाँ के बुझेँ भने, हेर्नुहोस्, अब मेरो परिवार राजनीतिक परिवारको हो मेरो ब्याकग्राउन्ड, यो आर्मी परिवारको त होइन। मैले आर्मी विषयमा मलाई त्यो बेलामा 0.5% मात्रै जानकारी थियो रहेछ अहिले सम्झिँदा। जस्तो मेरो गुरुजी हुनुहुन्थ्यो मिलन तमु, उहाँले अत्यन्तै हामीलाई राम्रो तरिकाले एक किसिमले मान्छेमा आत्मबल, मान्छेमा एउटा साहस र फौजी सब्जेक्ट म्याटरमा मात्रै नभएर अलिकति बाहिरी दुनियाँमा पनि दिलचस्पी दिनुपर्छ भन्ने किसिमको उहाँको सन्देशहरू। साथै पल्टनमा आइसकेर पनि अलिकति म पहिल्यै पनि भर्ती हुनुभन्दा अगाडि अलिकति समाजसेवामा लागेको मान्छे भएको कारणले, राजनीति पृष्ठभूमिको कारणले पनि अलिकति पृथक एङ्गलबाट मैले आफ्नो यो दैनन्दिन आर्मीकै मात्रै नगरी अलि साहित्यप्रति पनि मेरो लगाव रुचि भएको कारणले साहित्य, समाजसेवा र आर्मी क्यारियर र राजनीतिक चिन्तनलाई अनि पत्रकारितालाई पनि मैले साथसाथै बढाएँ। मैले नेपालको छुट्टीको दौरानमा पत्रकारिता कोर्स गरेर एउटा सिलौटी टाइम्स भन्ने मासिक पत्रिका नेपालमा मेरै प्रधान सम्पादकत्वमा चलेको हो। त्यो बेला ज्ञानेन्द्रको कालखण्ड थियो, लोकतन्त्रको नामनिशान थिएन। त्यो बेलामा पत्रिका दर्ता गरेर चलाउन ठुलो चुनौती थियो। त्यो बेलामा संविधान सभामा पार्टीहरू आवाज उठाएको थिएन जानुपर्छ भनेर, तर आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्नको लागि पनि, सीमान्तकृत जात जातिहरूको अधिकार सुनिश्चित गर्नको लागि लैङ्गिक विभेदहरू थियो, त्यो कुराहरूलाई सम्बोधन गर्नको लागि, देशमा लोकतन्त्र स्थापना गर्नको लागि मैले एउटा सङ्घीयतामा जानुपर्छ भनेर त्यो एउटा पत्रिका मार्फत काम गरेको छु। अनि साहित्यिक सिर्जना मेरो एउटा हबी, बहुला मान्छे खोजी भनेर एउटा पहिलो मेरो कविता सङ्ग्रह पनि प्रकाशन भइसकेको छ। साथै विभिन्न फुटकर कविताहरू, लेख रचनाहरू अझै पनि लेखिरहेको छु, त्यो पनि प्रकाशोन्मुख छ। मैले गरेका कामहरू अनि पल्टनमै हुँदा मैले के विचार गरेँ भने राजनीति र समाजसेवा नै मेरो क्षेत्र भनेर मैले निश्चित गरेँ। प्रमोसनमा अवसर हुँदाहुँदै पनि मैले प्रमोसनबाट अलिकति टाढो रहेर समाजसेवा, अध्ययन, राजनीतिक चिन्तन र गोर्खा आन्दोलनको एउटा स्वरूपहरू तयार पार्न सकेँ। त्यसमा मलाई अत्यन्तै सन्तुष्टि पनि मिलेको छ।
त दर्शकहरू, आज हामीसँग हुनुहुन्छ पाँचथर समाजसेवाका अध्यक्ष एकराज नेम्बाङजी। र प्रत्येक हप्ता हामीले बेलायतमा रहेका विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्नेछौँ र बेलायतमा नेपाली समुदायमा घटेका विभिन्न घटनाहरू, विभिन्न अवस्थाहरू, विभिन्न क्रिया प्रतिक्रियाहरूलाई हामीले तपाईँहरू सामु पस्कने हामी प्रयास गर्नेछौँ र हेर्दै गर्नुहोला everesttimes.net। तपाईँले लगन गर्नुहोला र हाम्रो एभरेस्ट टाइम्स नेपाली साप्ताहिक पत्रिका पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो हाम्रो बेलायतबाट 2008 सालदेखि नै प्रकाशन हुँदै आएको पत्रिका हो। त्यही पत्रिकाको सहप्रकाशनको रूपमा everesttimes.net हामीले अहिलेबाट तयार गरेका हौँ र हामीले देश विदेशमा बस्ने सबै नेपालीहरूलाई हाम्रो बेलायतमा भएका नेपाली समुदायका कुराहरू पुर्याउने उद्देश्यले हामीले यो .नेट सञ्चालन गर्न लागेका हौँ र हाम्रो यो .नेटलाई लगन गर्नुहोस्, हेर्नुहोस्, तपाईँको सल्लाह सुझावहरू हामीलाई पठाउनुहोस्। धन्यवाद। र नेम्बाङजी, आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र अन्तिममा यो बेलायतमा रहेका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई यो तपाईँको निर्वाचनको सङ्घारमा के भन्न चाहनुहुन्छ कि?
होइन, यो मेरो उहाँहरूसित अत्यन्तै भावनात्मक कुराहरू छ। जस्तो एनआरएन जस्तो संवेदनशील संस्थामा यहाँहरूले यहाँहरूको मत दिएर म प्रतिको एउटा समाजप्रतिको जो मेरो एउटा इमान्दारिता छ, समाज सेवाप्रतिको मेरो गहिरो रुचि छ र धेरै अब सर्भिसमै हुँदा गरेको एउटा अनुभवहरू छ, ती कुराहरूलाई साँच्चै नै निष्ठाका साथ व्यवहारमा उतार्नको लागि यहाँहरूको मत मलाई आवश्यक छ। मलाई लाग्छ यहाँहरूले यो आउँदो अधिवेशनमा उपाध्यक्ष पदमा निश्चय नै निर्वाचित गराउनुहुनेछ भन्ने विश्वास लागेको छ। यहाँहरूले सदस्यता लिएर यो एउटा अभियानमा सरिक भइदिनु हुन पनि म अनुरोध गर्छु। यसले नेपालीहरूको एउटा भावनात्मक एकता वृद्धि गर्न सघाउँछ। यसले जस्तो भूपू गोर्खाहरूको एउटा समस्याहरू छ, त्यो समस्याहरूको सम्बोधन गर्नको लागि निश्चय नै ठोस रूपले कदम चाल्न सहयोग गर्छ। ड्युअल सिटिजनको हामीसित मुद्दा छ, युवा जेनेरेसनहरूको कुराहरू आएको छ, युकेमा आइसकेका वृद्ध वृद्धाहरूको पनि आफ्नै समस्या छ। ती कुराहरूलाई सम्बोधन गर्नको लागि एनआरएनले ठोस कदम चाल्नुपर्छ भन्ने मेरो मुद्दा भएको कारणले मलाई लाग्छ यहाँहरूले यहाँहरूको अमूल्य मत दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
त दर्शकहरू, आजको हाम्रो कुराकानीको दोस्रो श्रृङ्खलाको हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ र अन्त्यमा तपाईँ दर्शकहरूलाई पनि हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा हाम्रो हृदयदेखि नै यहाँलाई धन्यवाद टक्राउन चाहन्छु र हाम्रो क्यामेरामा साथ दिनुहुने क्यामेराम्यान मिलन तमु र म पूर्ण गुरुङलाई समेत हाम्रो आजको यस कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।